नभन्दै सौदासले पनि वशिष्ठ गुरुलाई त्यस्तै भोजन बनाएर खुवाउन भनेर राखेको त गुरुजी रिसाएर अग्नि हुनुभयो। के सम्झ्या छ तैँले यस्तो अभक्षण चिजहरू मलाई खुवाउने हो भनेर श्राप दिनुभयो, राक्षस बनिजाऊ तिमी भनेर। वशिष्ठलाई श्राप दिन भनेर ऊ पनि अगाडि बढ्दा उनकी पत्नी मदयन्तीले भनिछन्, होइन गुरुलाई श्राप दिनु हुँदैन। खुट्टामा त्यो पानी उनले पोखे, कल्माषपाद नाम रह्यो उनको। यस्तो सुन्दर पावन प्रसङ्ग मैले यहाँ चर्चा गरेँ। खट्वाङ्ग भए, खट्वाङ्गो दीर्घबाहुश्च रघु तस्मा पृथुश्रवा अजस्ततो महाराजा तस्मा दशरथो भव। खट्वाङ्गबाट दीर्घबाहु, दीर्घबाहुबाट रघु, रघुबाट अज, अजबाट महाराज दशरथ, दशरथका चार भाइ छोराहरू भए। चार भाइ छोराहरू मध्येमा जेठा छोरा भगवान श्रीराम हुनुभयो, भरत, शत्रुघ्न र लक्ष्मण हुनुभयो। चारै भाइ छोराहरूको अत्यन्त ठुलो महिमा शास्त्रले चर्चा गरेको छ। श्रद्धेय भक्तजन, भगवान राम चैत्र महिना त्रेतायुगको मध्याह्नमा यो धरतीमा प्रकट हुनुभयो। मर्यादा पुरुषोत्तमको रूपमा प्रकट हुनु भगवान श्रीराम। प्रभु परमात्मा राम आएका दिन सारा ब्रह्माण्डमा खुसियाली भएको थियो। भगवान शिव स्वयं आएर नाच्नु भएको थियो। भगवान श्रीरामको जन्मोत्सव मनाउँदै परमात्मा राम जब प्रकट हुनुभयो सारा ब्रह्माण्ड खुसी भएको थियो। चैत्र महिना नवमी तिथि मधुमास पुनीता अत्यन्त राम्रो दिनमा भगवान रामले धरती अवतार धारण गरेर आउनुभयो। परमात्मा रामको आराधना गर्न भगवान शिव कैलाशबाट ब्रह्मा, ब्रह्मलोकबाट देवी देउराली जति थिए सबै अयोध्यामा आइपुगे। भगवानको अगवानी गर्न र स्वागत गर्न, पूजा गर्न र आरती गर्न, भगवान रामको बाल रूपको दर्शन गर्न भनेर सबै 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 प्रभु परमात्माको अयोध्यामा आउनु भएको छ। भगवान रामको अवतारको पावन प्रसङ्ग दुई अध्यायमा चर्चित छ। यहाँहरूले पनि उठेर यसो पूजा गर्नुहोला र बस्नुहोला। श्री रामचन्द्र भगवानको, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको। रामको भजन शङ्ख बजाउनुहोला।
बरसे है आनंद आज राम जी आए हैं, बरसे है आनंद आज राम जी आए हैं। कोई नाचे गाओ आज, कोई नाचे गाओ आज राम जी आए हैं। बरसे है आनंद आज राम जी आए हैं, बरसे है आनंद आज राम जी आए हैं। अवध की हरित गलियां सब फूल पात कलियां, अवध की हरित गलियां सब फूल पात कलियां, सब मंद मंद मुस्काए राम जी आए हैं। बरसे हैं आनंद आज राम जी आए हैं, बरसे हैं आनंद आज राम जी आए हैं। कोई नाचे गाओ आज, कोई नाचे गाओ आज राम जी आए हैं। बरसे हैं आनंद आज राम जी आए हैं। सब मिलके बधाई गाओ, नौबत सहनाई बजाओ, सब मिलके बधाई गाओ, नौबत सहनाई बजाओ, और मंगलाचरण सुनाओ राम जी आए हैं। बरसे हैं आनंद आज राम जी आए हैं, बरसे हैं आनंद आज राम जी आए हैं। कोई नाचे गाओ आज राम जी आए हैं, बरसे हैं आनंद आज राम जी आए हैं, बरसे हैं आनंद।
हर्ष है आनन्द आज रामजी आए हैं। सज्जन, जीवन मर्यादामा टिकेको छ। यदि मर्यादा उल्लङ्घन हुनु हो भने जीवनमा मानव मानव रहँदैन। हाम्रो सिमाना भनेको मर्यादा हो। मर्यादा महिना नेपालकी छोरी सीता भगवती जगतजननी आदर्शमयी देवी लक्ष्मीको अवतार हो सीता। भगवान राम जनकपुरतिर लाग्नुभयो। जाँदा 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 जनकपुर पुग्नुभयो। जनकपुरमा त्यो दिन देश विदेशका राजा महाराजाहरू आएका थिए स्वयंवर हेर्न, स्वयंवर गर्न। सबै श्रृङ्गार पेटार भएको थियो जनकपुर, दुलै जस्तै श्रृङ्गारिएको थियो जनकपुर। ज्ञानी जनकको राज्य थियो जनकपुर। जनकपुरको सुन्दरता त्यतिखेर यस्तो राम्रो थियो। आदरणीय सज्जन भक्तजन, श्री सङ्गीतम गतिमती प्रथयञ्चकार। भगवान राम आउनुभयो। बाटामा फुलबारी रहेछ, बगैँचा रहेछ। बगैँचामा सीता माता चाहिँ त्यो स्वयंवरको माला बनाउनको लागि राम्रा राम्रा फुल टिप्न भनेर त्यतिखेर गएको बेला रामजी र सीताजीको दर्शन भेट भयो। ओम नमः शिवाय। अचम्मको भेट, फुलबारीमा भेट भयो, शुभ मानिन्छ। गाईका गोठमा भेट भयो, शुभ मानिन्छ। मसान घाटमा भेट भयो, अत्यन्त अशुभ मानिन्छ। खरानी भएको ठाउँमा कुनै अभिनव मान्छेसँग भेट भयो, मङ्गल हुँदैन। यसका यी भेटका पनि लक्षण छन् के शास्त्रमा। अब सबै भन्ने मौका पनि छैन, समय पनि छैन मसँग, एक दुईवटा भन्ने। फुलबारी, फुल जहिले पनि राम्रो। यात्रामा फुल देख्नुभयो शुभ हुन्छ। यात्रामा हिँड्दै गर्दा तपाईँलाई कसैले माला लगाइदियो शुभ हुन्छ। एउटा फुल हातमा लिएर, दुबोरा फुल लिएर हिँड्नुहोस्, सधैँ शुभ हुन्छ, मङ्गल हुन्छ भनेको छ। यो गणेश पुराणको पाठ भइरहेको छ, यहाँ चर्चा आउँछ दुबाको, यति ठुलो महिमा छ दुबाको। यहाँ के गर्नु, अब यहाँ गणेश पुराणको व्याख्यान गर्ने समय मसँग छैन। भागवत भन्दा भन्दै अब 5 बज्छ हैन, 1 बजिया थियो अघि त। गणेश पुराणको पनि केही सार बताउनु भए हुन्थ्यो भन्ने लाग्यो हो। हेरौँ समय मिल्यो भने आधी घन्टा जति। मङ्गल हुन्छ भनेको छ। फुलबारीमा भेट भयो सीताको र रामको, आपसमा बोलीचाली हुँदैन थियो। यसो हेर्न पनि अलि लुकी लुकी कसैले देख्छ कि ओम नमः शिवाय भन्नुपर्ने युग थियो। सो हेर्नुभयो, ओहो यो अप्सरा जस्ती कन्या को होलिन् भन्नुभएछ मन मनमै। यी गन्धर्व जस्ता पुरुष को होलान् भन्नुभएछ उहाँले पनि मनमा नै, हैन। दुइटैले मनमा सङ्कल्प त गरे नि, सङ्कल्प हो यो, मानसिक सङ्कल्प हो। हुनुहुन्थ्यो अरे, हात चलेन अरे, यत्तिकै फुलमा हात राखेको छ, आँखा उतै गएका छन्, हेरिरहिन्। भगवान राम पनि हेर्दै हेर्दै मन्द मन्द मुस्कुराउँदै हिँड्नुभयो। अघि अघि गुरु हुनुहुन्थ्यो, पछि भाइ थिए, बिचमा रामजी हुनुहुन्थ्यो। गएर जनकपुरमा जहाँ आसन लगाइएको थियो विश्वामित्रको, त्यहीँ गएर बस्नुभयो। रामजीको दर्शन गरेर विश्व अयोध्यावासी निहाल भए, आनन्द विभोर भए। आज जनकपुर नगरी निहाल सखिया। अवधि भाषामा राम बोल्नुहुन्छ, मैथिली भाषामा सीता बोल्नुहुन्छ। मैथिली पनि हाम्रो देशको भाषा हो। अवधि भाषामा क्रियापदलाई बा भनिन्छ। बा भन्ने बित्तिकै चाहिँ के बुझिन्छ भने के छ भन्नु पर्यो भने अगाडिपट्टि बा। भाषा मिले पनि नमिले पनि विचार मिल्यो भने हुन्छ। गएर आसनमा बस्नुभयो, सबैले हेरेर मक्ख परे, कति राम्रो राजकुमार आयो, कति राम्रो रहेछौ, हाम्रो त छैन अब उपाय भनेछन् अरे। त्यहाँ आए जति चुपै लगाएर बस्यो अरे, उठ्नै नसक्ने भन्छ। रामजीको त नौनारी गलेर आयो भन्छ नि, त्यस्तै भयो अरे। अब हामीले नबोले हुन्छ। अब यहाँ त यस्ता यस्ता मान्छे आउँदा रहेछन्, भयो अब नउठ्ने भनेर रामजीलाई हेरिरहे अरे बिहानदेखि बेलुकैसम्म। एकटक लाएर हेरे, कोही निदाइरहे। अब सीताजी आइन्, धनुषको पूजा गर्ने बेला भयो। रावण पनि आएका थिए, रावणले सकेनन् उठाउन, धनुषले किच्यारे झन्डै मरे, सीताजीले बचाइदिन्। रावणले भने मेरो प्राण आज जाने थियो, सीता माता तिमीले मलाई बचाइदेऊ, म तिमीलाई एकपल्ट मेरो राज्य देखाउन लङ्का लान्छु, म धेरै दिन भयो संसार आएको, मर्न चाहन्छु, प्राण पनि जाँदैन, भक्ति गरौँ म सक्दिनँ, म विरोध गर्छु, रामका हातबाट मर्छु, आमा तिमीलाई म एकपल्ट मेरो राज्यमा लान्छु भनेर प्रतिज्ञा गरेका थिए। रावण पापी होइनन्, यति कुरा बुझ्नुभयो। रावण पापी होइनन्, रावण महापण्डित हुन्। रावणले त कस्ता कस्ता स्तोत्र मन्त्र लेखेका छन्। जटाटवी गलत जलत प्रवाह पावित स्थले गले बलम बलम वितां भुजंग तुंग मालिकम डमट डमट डमन निना दबट डमर वयम चकार चण्ड ताण्डवम तनो तन शिव शिवम जटा कटा हसम भ्रमम भ्रमम पनिल कस्तो राम्रो भयो। निर्झरी विलोल बीच बल्लरी विराजमान मूर्धनी धगत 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 जल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम। लेख्ने मान्छे विद्वान होइन। आजसम्म त्यस्तो स्तोत्र लेख्ने मान्छे कुनै दुनियाँमा पण्डित जन्मिएको छैन। अनि रावण कसरी पापी? मान्छेले बुझ्न सकेनन् रावणको बारेमा। रावण त महापण्डित थिए, महावैज्ञानिक थिए, महाविचारक थिए। सीताजीलाई उनले दुराशय राखेर लगेकै थिएनन्, मुक्तिको लागि लगेका थिए। सीताजीले प्राण बचाइदिएकी थिइन् अनि उनले सीताजीलाई कहिल्यै छोएनन् पनि। उनले हरण गर्दा पनि धरती सहितै उठाएका छन्। रामायण हेर्नुहोस्, किन धरती सहितै उठाउनु पर्यो त यदि आशयमा अलिकति खोट थियो भने? यसकारण अलिकति हामीले शास्त्र जसरी बुझ्नु पर्थ्यो। जगद्गुरु शङ्कराचार्य निश्चलानन्द महाराजले एकपल्ट प्रवचनमा भन्नुभएछ, सनातन धर्म त साह्रै राम्रो धर्म थियो, तर यसलाई लागू गर्न चाहिँ अलिक गल्ती भयो र हामीले दुःख पायौँ भन्नुभएछ। नेपालगञ्ज आएको बेलामा भर्खरै उहाँको प्रवचन मैले कान्तिपुरमा पढेको थिएँ। मेरो हृदय छोयो त्यो कुराले। हामीले एकदमै कतिपय कुराहरूमा चाहिँ एकदम भ्रम पालेर बसेका छौँ आजसम्म पनि। त्यो भ्रमलाई हामीले फुटाउन चिर्न सकेनौँ। एउटा कुरा भक्तजन, एउटा कुरा थियो रावणको गल्ती। हाम्रा करोडौँ गल्ती छन्, उनको त एउटै थियो, अर्काको राम्रो चिज देख्न चाहँदैन थियो। आज कसले देख्न चाहन्छ होला त त्यो कुरा त हेर्नुहोस् त। अर्काको राम्रो चिज चाहिँ आफ्नो पारिहाल्नु भन्थ्यो उसले, त्यत्तिकै मात्रै हो दुर्गुण। बहुत ठुलो पण्डित, बहुत ठुलो विकसित राष्ट्रको एउटा व्यक्ति, लङ्कालाई उसले सुनै सुनले मोरेको थियो। लङ्काका वासीहरू बहुत सम्पन्न थिए त्यो जमानामा पनि, सुनको लङ्का भन्ने कहावत थियो। त्यस्तो राष्ट्रको अधिपति थियो रावण। उनले सीताजीलाई लगेर हरण गर्नुको कारण मैले बताएँ, थोरै कुरा बताएँ, थोरै कुरामा धेरै कुरा बुझिदिनु हुनेछ हजुरहरूले। भगवान श्री राघवेन्द्र भगवान हेरिरहनु भएको छ। रावण फर्केर गए। त्यसपछि जनक राजाले भने, अब कोही वीर क्षत्रियहरू छौ भने आऊ, होइन भने त मेरी छोरी अब कुमारी नै रहने रहेछन्। अब यी वीरहरू रहेन रहेछन् धरतीमा, सबै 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 काम नलाग्ने मात्रै जन्मिएछन्, यो धनुष उठाउने कोही पनि रहेन रहेछ। बेकार भयो, छोरीको विवाह गर्न सकिनँ, मैले प्रतिज्ञा गरेको पनि बेकार भयो भनेर जनक राजाले दुखेसो मनाइरहँदाखेरि लक्ष्मण ऋषि लक्ष्मण आसनबाट उठेर भने, खबरदार, मेरा दाजुलाई गाली गरौला राजन, मेरा दाजु यहाँ बस्नु भएको छ, अधिपति हुनुहुन्छ अयोध्याका, परमेश्वरको अंश हो उहाँ। यदि रामजीको आज्ञा भयो भने तिम्रो धनुष टक्कै म पृथ्वीलाई टुक्रा टुक्रा बनाइदिन्छु, धेर किन बोल्छौ जनक भनेर बालक लक्ष्मण कराए। लक्ष्मणको बोलीमा मिठास थियो, सबैले सुनेर हाँसे, अरे सानो फुच्चे छ, बोल्न त खुब मिठो बोल्दो रहेछ भने अरे सबैले, वीर बोल्दो रहेछ, वीर रहेछ मान्छे। भगवान रामले भन्नुभयो, बाबु धेरै बोल्नु हुँदैन त नयाँ ठाउँमा आएर, पछाडि बस, अघि नसर भन्नुभएछ। लक्ष्मण गएर थर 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 काम्दै छेउमा बसे आसनमा। भगवान राम उठ्नुभयो आसनबाट, उठेर गुरुलाई प्रणाम गर्नुभयो, गुरुलाई प्रणाम गर्नुभयो, माता पितालाई सम्झिनुभयो, सबै ऋषिहरूलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। गएर धनुष राखेका ठाउँमा गएर पूजा गर्नुभयो। हौ मेखा, सुन्दर धनुषको पूजा गर्ने विधान छ शास्त्रमा। पूजा गर्नुभयो, हे रुद्र भगवान मलाई विजय गराइदिनुहोस्, अपमान नहोस् हजुर, तपाईँको धनुष टुटाउँदैछु, गल्ती भयो भने माफ पाऊँ भन्नुभयो। तीनपल्ट परिक्रमा गर्नुभयो धनुषको। त्यसपछि भगवान रामले धनुष यसरी हातमा राख्नु हुँदाखेरि लक्ष्मणले भन्नुभयो, पृथ्वी सावधान है, भगवान धनुष टुटाउँदै हुनुहुन्छ, नकाम्नु नि, नआत्तिनु नि भनेर सबै दिक्पालहरूलाई समाधान गर्नुभयो, सावधान गर्नुभयो लक्ष्मणले। सीताजीले भाकल गर्नुभयो त्यतिखेर, हे गणेशजी महाराज, यी रामजी महाराजले यदि धनुष टुटायो भने तिमीलाई 108 लड्डु चढाइदिउँली भनिन्छ। भाकल त मनमा नै पो हुन्छ त। सीताजीले भाकल गरेको विश्वास थिएन, त्यत्रो धनुष टुटेन भने बर्बाद हुन्छ आज भनेर। यति राम्रा मान्छे छन्, हेरिरहँ जस्ता छन्, भरे धनुष टुटाएन भने इतिहास पर्ला भनिकन भगवान गणपति महाराजको भाकल गरेर दुबो र लड्डु चढाइदिन्छु भनिछन्। गणेशजी पनि साह्रै खुसी हुनुहुन्छ नि, साह्रै छिटो खुसी हुनुहुन्छ। दुबो र लड्डु प्रिय लाग्छ गणपति महाराजलाई, किन भन्दा लड्डु मिठो हुन्छ। जसको हृदय कुँडिएको छैन नि, जसको हृदयमा ईर्ष्या छैन, क्रोध छैन, हृदय मिठो छ, मन मिठो छ, उसको लागि त गणपति महाराजले विघ्न पार्नु नै हुन्न नि। अनि दुबो किन प्रिय लागेको त भन्दा दुबोमा त ऊर्जा शक्ति छ। दुबोमा जति ऊर्जा छ नि त्यति कुनै वनस्पतिमा पनि छैन। दुबो जस्तै खडेरीमा पनि बाँच्छ, जो जस्तै दुःखमा पनि धैर्य धारण गर्छ नि त्यो प्रति गणपति महाराज छिट्टै खुसी हुनुहुन्छ। त्यो दुबो मन पराउनुको चाहिँ अर्थ छ गणेश।
दुबो एकदम हेमोग्लोबिन बढ्छ दुबोले। अनि दुबो भनेको त त्यो दुबाको गन्धले कतिपय रोगहरू नाश हुन्छ। दुबोलाई त अमृतको भाइ भनिएको छ। देवताहरूले अमृत उत्पन्न गरेर त्यो कलश चाहिँ दुबामा राखेका थिए अरे। अनि दुबालाई त्यो वरदान छ, जस्तै खडेरीमा पनि उमर्दैन। त्यही भएर देउसे भाइले दुबाको भन्छन्, दुबो जस्तै मौलाइरहनु भन्छ। पूजा गर्नुभयो, हतार गर्नु भएन। सहसा विदधि तनक्रिया, हतारमा केही कुरा गर्नुहुन्न। दुईटै भागलाई समातेर बिस्तारै उठाउन लाग्नुभयो। देवताहरूले आकाशबाट हेरिरहेका छन्, पृथ्वीवासीहरू हात जोडेर बसेका छन्। सक्दैनन् होला, साना छन् मान्छे, पल्टाएर मार्छ होला यो धनुषले, सानो छैन यो धनुष। 300 वीरहरूले बोकेर ल्याएको धनुष हो, सानो हो र शिवजीले चलाउने धनुष, सामान्य धनुष होइन यो। फेरि पनि भगवानले जुरुक्क उठाउनु भयो। उठाएर यताको भाग यता तान्नुभयो, यताको यसरी धनुष टुटाउनु छ नि त, माथि माथि फुट्नेवाला छ धनुष, यताको भाग यता तान्नुभयो, यताको यता तान्दा तान्दा तान्दै तान्दा तान्दै तान्दा तान्दै जब एउटा भागलाई अर्को भागमा जोडिन मात्रै लागेको थियो, चट्याङ भएर आकाशमा गयो एउटा टुक्रो रामचन्द्र भगवानको। देवताहरूले बर्र बर्र फुलको वर्षा गरेर भगवान श्रीरामलाई फुलले पुरिदिए। यो त वीरभोग्या वसुन्धरा अरे नि, वीरहरूको लागि सारा संसार उज्यालो छ। भगवान श्रीरामले धनुष टुटाउनु भयो। एउटा टुक्रो आकाशमा गयो, एउटा टुक्रो पातालमा गयो, एउटा टुक्रो धरतीमै छ हाम्रो देशको धनुषा जिल्लामा। भगवान रामले धनुष टुटाएको कुनै नयाँ देश होइन, हाम्रै देश हो, यही पुण्यभूमि हो, यही देवभूमि हो, धनुषा जिल्ला हो। आज पनि त्यहाँ गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईँले रामको पराक्रम। भगवान रामले धनुष टुटाउनु भयो। माता सीता जयमाला लिएर आइन् पूजा गर्नको लागि, रामचन्द्र भगवानको पूजा गरिन्, परिक्रमा गरिन्। अनि जयमाला लगाउन भनेर आइन्। सारा नगरवासीहरू फुल लिएर भगवानलाई पर्सिन आए, श्रीरामलाई पर्सिन आए, श्रीरामलाई पूज्न आए। भगवान रामको जन्ती पर्सिन भनेर सारा जनकपुरवासी सखीहरू हातमा फुलमाला लाजा अबिर लिएर भगवान राम र सीताको दर्शन गर्न, पूजा गर्न भनेर जनकपुरमा आएका छन्। सुन्दर वर्णन छ। आदरणीय भक्तजन, यसलाई सीता स्वयंवर राम विवाह भनिन्छ। श्री भागवतको नवस्कन्धको चर्चा गरिरहेको छ, 11 अध्यायको।
जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। अयोध्यामा राम जन्मे जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता। लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। टुक्रा टुक्रा पारे जनकपुरको शिव धनु टुक्रा टुक्रा पारे। हे विष्णुजीले अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। रामजीको लीला देखि सीता छक्क परी, रामजीको लीला देखि स्वयंवर गरी, फुलको माला हातमा लिई स्वयंवर गरी। लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम गए दुल्हा
भगवान परमात्मा राम, विश्वामित्र, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि भरद्वाज ऋषिको आश्रममा जानुभयो। हल्ला नगर्नु होला। अनि चित्रकूटमा गएर 9 वर्ष बस्नुभयो। अत्रि र अनुसुईयाका आश्रममा गएर उपदेश लिनुभयो। माता अनुसुईयाले भगवती सीतालाई कहिल्यै अक्षय हुने कुण्डल दिइन्। मैले यो कुण्डल अगाडि नै देवताबाट प्राप्त गरेकी थिएँ छोरी, लगाऊ है, विपत्तिमा काम लाग्छ भनेर सीताजीलाई माता अनुसुईयाले कस्तो माया गरेर छोरीको रूपमा दाइजो दिन कुण्डल, एकदम राम्रा कुण्डल थिए। ती कुण्डल लगाइरहँदा कसैले पनि कहिल्यै पनि कुनै अवस्थामा पनि दुःख, द्वन्द्व र कष्ट नदिने प्रतिज्ञा त्यो कुण्डलभित्र थियो। माता सीताले ग्रहण गर्नुभयो। जाँदा जाँदै जङ्गलमा जाँदा जाँदै भगवान राघवेन्द्र प्रभु धेरै अनकन्टार जङ्गलभित्र प्रवेश गर्नुभयो। धनुष बाण लिएर अघि अघि लक्ष्मण हिँड्नुहुन्थ्यो। भगवान रामको रखवारी गर्दै सीता साथमा लिएर जङ्गल जानुभयो। धेरै दिनसम्म चित्रकूटमा बसेर सबै ऋषिहरूलाई जीवन दान दिनुभयो अनि फेरि जानुभयो। जाँदा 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 पञ्चवटीमा बस्दै रहँदाखेरि विराध अथवा रावणले पठाएको एउटा यान्त्रिक मानव थियो, दानव हो, तर ऊ भगवानबाट मर्न चाहन्थ्यो। सुनको मृग भएर आयो। भगवती सीतालाई लाग्यो यो सुनको मृगको छालामा बसेर म ध्यान गर्न पाए कति राम्रो हुन्थ्यो होला, रामजी स्वामीजी ल्याइदिनु न भन्नुभयो। यो लीला थियो रामजीको। रामजी जानुभयो लक्ष्मणलाई भनेर कि सीताको सुरक्षा गराए भनेर। मर्ने बेलामा त्यो राक्षसले भनेछ, हे लक्ष्मण म मरे है भनेछ। अरू त राम भनेर मर्थ्यो, त लक्ष्मण भनेर पो परमधाम गएछ। सीताजीलाई शङ्का लाग्यो रामजीलाई विपत्ति पर्यो होला, भाइ जाऊ न। लक्ष्मण मानेनन् जान। सीताजीले दुर्वाच्य बोल्नुभयो। यति बुझ्नु होला, धेरै कुरा म गर्दिनँ यो बारेमा। सीताजीले दुर्वाच्य बोल्नुभयो लक्ष्मण भाइलाई। के बोल्नुभयो? रामायण पढ्नु भएको भए हजुरलाई थाहा छ? पढ्नु भएको छ? छैन? सीताजीले नबोल्ने कुरा बोलिन्। त्यो कुरो खै के भन्नु, कस्ता कस्ता मान्छेले पनि कहिले कहिले त बोल्दा रहेछन्। सीताजीले त्यस्तो कुरो नबोलिदिया भए पनि हुन्थ्यो, तर बोलेर छोडिन्। लक्ष्मणलाई शङ्काको दृष्टिले हेरिन्। राम मर्लान् र अनि तिमीले फेरि घर गृहस्थी गरौँला भन्ने सोचेका होला, त्यो असम्भव छ। मैले त मिलाएर भने, तर अझै कठोर वाक्य बोलिन् सीताले। लक्ष्मणलाई असह्य लाग्यो। धरतीमा एकपल्ट हिर्काएर भने लक्ष्मणले, हे चण्डी, तिम्रो कल्याण हुने छैन। म निरपराधी मान्छेलाई तिमीले यस्तो आरोप लगायो, तिम्रो कल्याण हुने छैन। फेरि पनि दाजुको आज्ञा छ, मैले यो लक्ष्मण रेखा काटेँ, यो लक्ष्मण रेखाबाट बाहिर नआउनु नि भनेर लक्ष्मण रेखा काटेर यन्त्र स्थापना गरेर अनि लक्ष्मण गए। के गर्नु, कस्तो बाध्यता छ। नजाउँ त सीताको त्यस्तो, जाउँ त रामजीले भन्नुहुन्छ किन आइस दाजुलाई छोडेर, सुरक्षा गर्नुपर्ने थिएन तैँले। साह्रै दिल दुख अरे लक्ष्मणलाई, म अर्को जन्ममा भाइ भएर जन्मेछु भन्दा के र रामजी, म दाजु भएर जन्मिन्छु अनि देखाउँछु पावर भनेछन् लक्ष्मणले। भाइ हुँदाको यो दुःख त म पछि तिरौँला न ऋण भनेर। त्यही भएर अर्का जन्ममा लक्ष्मणजी बलराम भएर आउनुभयो, रामकृष्ण भएर आउनुहुन्छ। प्रसङ्ग भोलि बताउँला यहाँलाई। भेट भयो, सुग्रीवमा मितलाउनु भयो, बालीलाई अन्त्य गर्नुभयो। जाँदा जाँदै सुतीक्ष्णलाई भेट्नुभयो, अगस्त्यको आश्रममा पुग्नुभयो। जटायु नाम गरेको एउटा गिद्ध थियो, गिद्धलाई रावणले पखेटा काटेर मर्नु न बाँच्न बनाएको थियो। काखमा राखेर रामजीले उद्धार गर्नुभयो गिद्धको। गिद्धलाई छुनु हुँदैन भन्छन्, तर रामजीले त काखमा राखेर गिद्धको उद्धार गर्नुभयो। जटायु मरणम सुग्रीव सम्भाषण। त्यो भाग्यमानी गिद्ध कुन थियो, के नाम थियो भन्दा जटायु। भगवान रामले मुक्ति गराएको गिद्धको नाम हो जटायु। साह्रै भाग्यमानी गिद्ध थियो। सीताजीका गहनाहरू उसले सम्हालेर राखेको थियो। माथिबाट उठ्दाखेरि सीताजीले गहना फ्याँकेकी थिइन्, देखाइदियो। सीताका गहना देखेर रामलाई झन् ठुलो पीडा भयो चिन्ह देखेर। त्यसपछि उहाँ हनुमानजीका साथमा सुग्रीव कहाँ किष्किन्धामा जानुभयो, केही दिन त्यहाँ बस्नुभयो वर्षा ऋतुभरि। त्यसपछि सबै बाँदरहरूलाई दक्षिण पूर्व पश्चिम उत्तर फर्काएर सीताजी खोज्दै जाँदा हनुमानजी चाहिँ जाने निर्णय भयो लङ्कामा। कसरी तर्ने अब, कोही तर्न नसक्ने भए त्यत्रो ठुलो समुद्र। तर हनुमानजीलाई बालीका छोरा ज्ञानी थिए अङ्गद। अङ्गदले भने, हनुमान तिमी त वायु हो, उड्न सक्छौ, हामी उड्न सक्दैनौँ। भोलि सुग्रीवले हामीलाई कुटी कुटी मार्छ, हाम्रो ज्यान त यसै पनि गयो उसै पनि गयो, हामी त समुद्रमा डुबेर मरौँला, तर तिम्रो बुद्धि विवेक छ, जाऊ न।
उडेर जाऊ न, तिमी मर्दौ न। सारा इतिहास बताइदिए जाम्बवानले र अङ्गदले हनुमानजीको। हनुमानमा शक्ति जागो, मान्छेको शक्ति पो जगाउनु पर्छ त। तर्छु आज समुद्र आज सहजै भन्ने इरादा धरी। रामायण छैन लेख्यो, कोही पढ्दैन र भन्दा के भन्नु, कोही पढ्दैन, कसैलाई पढ्नमा लाग्दैन। सोझो गराई घाट कुद्या तसैता वायु शरीर हुन गया हनुमान जसैता। रामायण सुन्दरकाण्ड साह्रै मिठो पो छ त पढ्दा। हनुमानजी उड्नुभयो, हनुमान माथिबाट माथिबाट उड्दै जानुभयो। एउटै राक्षसनीलाई डिस्टर्ब गरिन्, एक मुक्क हानेर तिमीलाई पनि त्यहीँ स्वाहा बनाइदिनु भयो। आदरणीय भक्तजन, वास्तवमा भन्नुपर्छ हनुमानजीको पुरुषार्थ हेरेर त मलाई लाग्छ धन्य हो हनुमानजी, रुद्रावतार, तपाईँको लीला अपरम्पार छ, महान छ। मैनाक पर्वतले विश्राम गर भन्दा पनि भने रामको काम नगरी म कहाँ विश्राम गर्छु र भने हनुमानजी गए। हनुमानजी जब लङ्कामा पुग्नुभयो, जाँदा सबै सुतेका रहेछन् अरे। ती सुतेका राक्षसहरूलाई सबैलाई चिन्ह लगाइदिनु भएछ अरे। त्यो लङ्काभरिका राक्षसका साना साना ठुलाका जम्मैका यो मासतिरपट्टिका यो के भन्छ यसलाई, जुङ्गा लगाइदिनु भएछ अरे अँगारका राति। ओम नमः शिवाय। बेलुका त नलाई सुतेका थिए, बिहान जम्मैका जुङ्गा पलाएका थिए। के भयो यो? सबैको त पुरै लङ्काभरिका ती युवकहरू जति थिए सबैका जुङ्गा पलाएका छन्। पक्कै लक्षण राम्रो छैन, कसो गर्ने होला? ज्योतिषीहरूलाई बोलाउँदाखेरि बाँदर देउ लागेको छ भनिदियो। भक्तवत्सल भगवानको चिलदेव र बाँदर देव हुन्छन्, सुनिराख्नु काम लाग्छ। एउटा चिलदेव हुन्छ, एउटा बाँदर देव हुन्छ। बाँदर देव आयो भने चाहिँ जुङ्गा पलाउँछ ओम नमः शिवाय। चिलदेव आयो भने चाहिँ टोपी उड्छ, ओम नमः शिवाय। यो टोपी उडाउने कुरा हो। हनुमानजी महाराजले सबै चिन्ह लगाइदिनु भयो। अनि सीताजी खोज्दै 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 जाँदा सीताजी भेटिनु भएन, कहीँ जाँदा पनि सीताजी भेटिनु भएन। एउटा अशोकको वनमा गएर माथिबाट हेर्नुभयो, सीताजी तल बसेर रामजीको मन्त्र जप्दै हुनुहुँदो रहेछ। साह्रै दुःखमा हुनुहुन्थ्यो सीताजी। रामजीलाई सम्झेर सीताजी पुकारा गरिरहनु भएको थियो। वृक्षमाथि बसेर रुखका पत्तामाथि सानो रूप धारण गरेर हनुमानजी महाराजले रामायण पाठ गर्नुभयो। अयोध्यामा एउटा राजा भए, उनकी तीनटी रानी भए, कौशल्याका श्री राम छोरा जन्मे। सबै कथा भन्नुभयो हनुमानजीले रुखमाथि चढेर। सबै भनिरहँदाखेरि सीताजीलाई शङ्का लाग्यो, यो रावणले अब अर्को रूप धारण गरेर मलाई तर्साउन आइसक्या, को होस् त बाहिर निक्लिन, मेरो हृदय किन जलाउँछस् भन्नुभयो सीताजीले। हनुमान फुत्त अगाडि आउनुभयो, सानो बालक राम्रो हेऱ्यौँ हेरौँ।